यतिखेर हाम्रो बिचमा डाक्टर नवीन यादव हुनुहुन्छ, Nepalese Medical Student Association Bangladesh। तपाईँलाई म नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
हजुर हरिश दाई नमस्कार, धन्यवाद।
अब यतिखेर बङ्गलादेशको अवस्था के छ तपाईँलाई थाहा छ होइन? त्यहाँ कु भयो र त्यहाँको प्रधानमन्त्रीले राजीनामा दिएर भारतको शरणमा जानुभयो शेख हसिना।
हजुर हजुर दाई, हजुर दाई।
र अब त्यहाँको अवस्थाको कुरा गर्दाखेरि, विद्यार्थीको अवस्थाको कुरा गर्दाखेरि कस्तो छ र नेपाली विद्यार्थीहरू साँच्चीकै त्यहाँ पढ्न सक्ने अवस्थामा अब छ कि छैन?
पक्कै पनि दाई, जुन घटनाक्रम जुन हिसाबले विकसित भइरहेको थियो र हिजोको घटनाक्रमलाई हामीले हिजोको परिदृश्यलाई हेर्दाखेरि चाहिँ यस्तो आक्रामक भनौँ उग्र रूप लियो जुन घटनाले, जसको कारण प्रधानमन्त्री शेख हसिना स्वयंले नै देश छाड्नुपर्ने अवस्था आयो। र नेपाली विद्यार्थीहरूको कुरा गर्दाखेरि चाहिँ हिजो मात्र पनि हामीले जुन क्लासहरूको कारण यो जुन विभिन्न सरकारी मेडिकल कलेजहरूको होस्टेलमा बसोबास गरिरहेका नेपाली विद्यार्थीहरूको त्यो होस्टेलमाथि पनि आक्रमण भइरहेको अवस्था थियो र विद्यार्थीहरूले आत्तिँदै फोन गर्दै हुनुहुन्थ्यो र हामीले केही विद्यार्थीहरूलाई चाहिँ राजशाही मेडिकल कलेज, त्यसै गरी इनाम मेडिकल कलेज, एमएस एउटा मेडिकल कलेज लगायत विभिन्न मेडिकल कलेजहरूका विद्यार्थी भाइहरूले फोन गर्दाखेरि हामीले चाहिँ परराष्ट्र मन्त्रालयको स्वकीय सचिवज्यूलाई पनि सम्पर्क गरेर विद्यार्थीहरूको सुरक्षाको लागि हामीले अनुरोध गरेका थियौँ। त्यसै गरी हामीले बङ्गलादेश स्थित नेपाली राजदूतावासलाई पनि हामीले विद्यार्थीहरूको अवस्थाको बारेमा जानकारी गराएका थियौँ। त्यही भएर यो विद्यार्थीहरूको अवस्थाको कुरा गर्दाखेरि चाहिँ अहिले जुन राजनैतिक अन्यलता जुन देखिएको छ बङ्गलादेशमा, त्यसर्थ हेर्ने हो भने चाहिँ नेपाली विद्यार्थीहरू अझै पनि अन्यलमै हुनुहुन्छ।
त्यसो भए नेपाली विद्यार्थीहरू त्यहाँ अहिले सुरक्षित छन्, कुनै समस्यामा छन् कि छैनन् नवीन यादवजी?
अब समस्यामा छन् सर। अब कस्तो भन्दाखेरि अब होस्टेलमा कुन बेला अट्याक हुने हो, कुन बेला के हुने हो भन्ने कुराहरूको चाहिँ अन्यलता नै भयो। हिजो मात्र पनि धन्न हिजो नेपाली विद्यार्थीहरूको होस्टेलमा अट्याक हुँदाखेरि चाहिँ नेपाली विद्यार्थीहरूलाई धन्न केही भएको छैन, उहाँहरू सुरक्षित नै हुनुभयो। पछि उहाँहरूको मेडिकल कलेजको डाइरेक्टरले चाहिँ आर्मीलाई त्यहाँ पठाउनु भएपछि चाहिँ समस्या हल्का नियन्त्रणमा आयो। नभए चाहिँ एकदमै उहाँहरू आत्तिँदै रुँदै नै फोन गरिराख्नु भएको अवस्था थियो।
अब तपाईँले हेर्नु भएको छ होइन, बङ्गलादेशको कुरा गर्दाखेरि, विद्यार्थीहरूको कुरा गर्दाखेरि तपाईँहरूको पनि माग छ। अब तपाईँहरू चाहिँ अब नेपालमै पढ्न चाहनुहुन्छ होइन, बङ्गलादेशमा होइन। अब
हजुर हजुर हजुर।
बङ्गलादेशका विद्यार्थीहरू जसरी नेपाली त्यहाँ पढिरहेको छन् उनीहरू अब के नेपालमै आउन चाहन्छन् सबै?
हाम्रो अहिलेको अवस्थाको कुरा गर्दाखेरि हामीले चाहिँ तत्कालीन रूपमा चाहिँ अब अहिले जुन समस्याहरू भइरहेको छ, अब प्रधानमन्त्री स्वयंले नै देश छोड्नुपर्ने अवस्था आयो, अब सेनाले अन्तरिम सरकार घोषणा गर्ने, अब त्यहाँको राजनीतिक अवस्था कतातिर जाने भन्ने कुरा नै कुनै यो भनौँ निश्चित नभएको कारणले चाहिँ अन्यलता कायम भएको छ। विद्यार्थीहरू एकदमै असुरक्षित महसुस गरिरहेका छन् त्यहाँनिर। त्यो भएर चाहिँ हामीले चाहिँ अहिले तत्काल रूपमा चाहिँ जुन इन्टर्नसिप गरिरहेको विद्यार्थीहरूले चाहिँ तत्काल इन्टर्नसिप यता गर्न पाउनै पर्ने र अर्को कुराहरू चाहिँ हामीले नीतिगत रूपमा पनि हामीले जुन अस्ति पत्रकार सम्मेलन गरेर पनि हामीले जानकारी गराइरहेका थियौँ, नीतिगत रूपमा पनि हाम्रो इन्टर्नसिप सम्बन्धी जुन ऐन संशोधन हुनुपर्ने छ, अवस्था र आवश्यकता अनुसार हामीले बङ्गलादेश अथवा नेपाल एक वर्ष इन्टर्नसिप गर्न मिल्ने व्यवस्था गरिदिन हुन भनेर हामीले चाहिँ पत्रकार सम्मेलनमा पनि हामीले कुराहरू राखिरहेका छौँ। जुन चाहिँ छिमेकी देश भारत लगायत विभिन्न देशहरूमा इन्टर्नसिप आफ्नै देशमा गर्न मिल्ने प्रावधान छ, तर हाम्रो देशमा चाहिँ हामीले चाहिँ हाम्रो नियममै छैन, हाम्रो ऐनमै छैन भनेर हामीले जुन विद्यार्थीहरूलाई निरुत्साहित पार्ने जुन कार्य भइरहेको छ, यसमा चाहिँ हामीले एकदमै पत्रकार सम्मेलन गरेर हामीले सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन खोजिरहेका छौँ।
होइन, तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभएको छ, रिपोर्टर्स क्लबमा आफ्नो माग पनि राख्नु भएको छ।
र
तपाईँहरूको माग के के छ ठ्याक्कै भन्नुहोस् त। आज तपाईँहरूले स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई पनि भेट्दै हुनुहुन्छ।
हजुर हजुर दाइ, हामीले हाम्रो मागको रूपमा चाहिँ हामीले खासमा चाहिँ हामीले देशमै पढ्ने इच्छा हुँदाहुँदै पनि हामी घर परिवार एवं देशबाट पलायन हुनुपर्ने जुन बाध्यात्मक परिस्थिति जुन सृजना भएको छ र मेडिकलको जुन पढाइको कुरा गर्दाखेरि चाहिँ एकदमै लामो समय दिनुपर्ने, कडा मेहनत गर्नुपर्ने, एकदमै महँगो शुल्क, साथै एकदमै मेहनत गरिसक्दा पनि हामीले जुन डिग्री लिइसकेर जुन यहाँ देश फर्कन्छौँ र देश फर्किँदा पनि हाम्रो जुन प्रोत्साहनको अवस्था नहुँदाखेरि हामीलाई दुखित बनाएको छ। त्यही भएर हामीले चाहिँ चार पाँचवटा केही बुँदागत हामीले मागहरू राखेको छौँ। नम्बर एकमा चाहिँ हामीले इन्टर्नसिप सम्बन्धी ऐन संशोधन हुनुपर्ने, जुन चाहिँ आवश्यकता र अवस्था अनुसार चाहिँ नेपालमै इन्टर्नसिप गर्न मिल्ने प्रदान गरिनुपर्छ भनेर हामीले कुराहरू उठाइरहेका छौँ। त्यसै गरी हामीले बङ्गलादेशमा जुन रहेका मेडिकल कलेजहरूको जुन क्राइटेरिया छ नि, 12 क्लास पास गरिसके पछाडि विद्यार्थीहरू विभिन्न संकायमा पढ्न चाहन्छन्। त्यसै गरी मेडिकल पढ्नका लागि अधिकांश विद्यार्थीहरू बङ्गलादेश जाने गर्छन्, किनकि नेपालमा अब सिट नै छैन। नेपालमा जम्मा 1925 वटा सिट छ। इक्जाम दिनलाई हजुरको 15 देखि 20 हजार विद्यार्थीहरूले इक्जाम दिन्छन् र बाँकी विद्यार्थीहरू बाहिर जान नै बाध्य हुने गरेका छन्। र बाहिर जाँदा पनि हामीले कुन कलेजमा नेपाली विद्यार्थीहरू भर्ना गर्ने, कलेजले त्यहाँ भर्ना गर्नका निम्ति के के मापदण्ड पुरा गर्नुपर्छ भन्ने कुरा नेपाल मेडिकल काउन्सिल एवं सम्बन्धित निकायबाट मापदण्डको बारेमा चाहिँ स्पष्ट धारणा नै सार्वजनिक नभएको कारणले चाहिँ कन्सल्टेन्सीबाट चाहिँ विद्यार्थीहरू ठगिने क्रम जारी छ र विद्यार्थीहरू पछि त्यहाँ गइसके पछाडि चाहिँ कलेजमा विभिन्न समस्याहरू को शिकार बनिरहेको पनि हामीले समाचार सुन्दै आइरहेका छौँ। तसर्थ हामीले चाहिँ क्राइटेरियाको माग पनि गरेका छौँ, कुन कलेजमा विद्यार्थी पढाउने भन्ने कुराहरूको चाहिँ स्पष्ट धारणा, स्पष्ट क्राइटेरिया चाहिँ।
इन्टर्नसिप चाहिँ नेपालमै दिन पाउनुपर्छ भन्ने तपाईँहरूको माग होइन?
हजुर, पहिलो माग र अहिलेको तत्काल हाम्रो प्राथमिक माग भनेकै नेपालमै इन्टर्नसिप गर्न पाउनुपर्छ भन्ने हो। र त्यो सँगैसँगै हामीले चाहिँ यो अहिले जुन नेपाल मेडिकल काउन्सिलले लिने लाइसेन्स परीक्षाको विषयमा पनि हामीले कुराहरू उठाइरहेका छौँ। इन्टर्नसिप गर्नै पर्ने व्यवस्थालाई जुन मेडिकल काउन्सिलले लिने लाइसेन्स परीक्षाका निम्ति 6 महिना इन्टर्नसिप गर्नै पर्ने जुन व्यवस्थालाई संशोधन गरेर एमबिबिएस फाइनल परीक्षा उत्तीर्ण गरे लगतै नै इक्जाम दिन मिल्ने व्यवस्था गरिदिनु हुन पनि हामीले अनुरोध गरिरहेका छौँ। र सँगैसँगै हामीले चाहिँ जुन भएका मेडिकल कलेजहरू जुन छ नेपालमा, ती मेडिकल कलेजहरूमा पनि सिट्सको सङ्ख्या बढाइदिने हो भने या मेडिकल कलेजलाई इस्टाब्लिस गर्नलाई अनुमति दिने हो भने वर्षेनी जुन 2000देखि 3000 का करिबमा नेपाली विद्यार्थीहरू पलायन हुने जुन बाध्यात्मक परिस्थिति बनेको छ त्यो पनि कम हुने थियो। र आउने पुस्ताहरूलाई पनि यो विदेश हामी कति पठाउने त, यही प्रणाली नै हामीले आउने पुस्तालाई हस्तान्तरण गर्ने हो भन्ने किसिमका हामीले चाहिँ 4-5 वटा बुँदागत मागहरू राखेका छौँ र यही कुराहरू पनि।
अब तपाईँ त जसरी बङ्गलादेशमा पढ्ने विद्यार्थीहरूको प्रतिनिधित्व गर्नुहुन्छ होइन, तपाईँ अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर
मेरो प्रश्न नवीन यादवजी कहाँनिर भन्दाखेरि तपाईँलाई अहिलेसम्म बङ्गलादेशमा नेपाली विद्यार्थी सुरक्षित छन्,
हजुर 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 दाइ, हजुर।
कुनै समस्या छैन।
अहिलेसम्म लकी भनौँ भाग्यवश कुनै पनि समस्या घटेको छैन नेपाली विद्यार्थीहरूलाई, हामीले त्यस्तो चाहिँ देखेका छैनौँ, सुनेका छैनौँ अहिलेसम्म।
अब कति हजार विद्यार्थी आए त बङ्गलादेशबाट नेपाल, कति फर्के त अहिलेसम्म?
अब एक्ज्याक्ट भन्दा पनि अब यहाँ हामीले अहिले जुन 1500जना भन्दा बढी आइसक्नु भएको छ। र समस्या चाहिँ के छ भन्दाखेरि ऋषि दाइ, अहिले पनि जुन हाम्रो जुन परराष्ट्र मन्त्रालय भनौँ अनि बङ्गलादेश स्थित नेपाली राजदूतावाससँग हामीसँग एक्ज्याक्ट डाटा नै नभएको कारणले चाहिँ, पूर्ण जानकारी नै नभएको कारणले चाहिँ बङ्गलादेशमा कति विद्यार्थी छन् त, कुन कुन कलेजमा कति विद्यार्थी अध्ययनरत छन् भन्ने कुराको एउटा पूर्ण डाटा नभएको कारणले पनि यो समस्या एकदमै एक्ज्याक्ट नम्बर भन्न चाहिँ अलि नसकिएला। तर हामीले चाहिँ जुन विद्यार्थीहरूको टिम बनाएर अगाडि बढ्दै जाँदाखेरि हामीले फिल गरेको चाहिँ टोटल त्यहाँ पढ्ने करिब 3000देखि 3500 जना जति विद्यार्थी हुनुहुन्छ। तीमध्ये चाहिँ करिब 2000 जना विद्यार्थी चाहिँ नेपाल फर्किसक्नु भएको छ र बाँकी चाहिँ अझै नेपाल बङ्गलादेशमै हुनुहुन्छ र कति फर्किने क्रममै हुनुहुन्छ। हिजो पनि केही हिजो फर्किने क्रममै हुनुहुन्थ्यो, पछि सटडाउन एयरपोर्ट नै बन्द भइसके पछाडि चाहिँ कति विद्यार्थीहरू आउन पाउनु भएको छैन, उहाँहरूको टिकट नै क्यान्सल भयो। सो यो जहिलेदेखि यो 20 दिन अगाडिदेखि भनौँ, लगभग 20 दिन अगाडिदेखि जुन यो घटनाक्रम बढ्दै गयो त्यो बेलादेखि नै विद्यार्थीहरू नेपाल आउने क्रम जारी नै छ अझै पनि।
त्यसो भए अब नेपाल आउने क्रम जारी छ, विद्यार्थीहरू नेपालमै आउन चाहन्छन्, बङ्गलादेशमा पढ्न चाहँदैनन्।
चाहँदैनन् दाइ। अब यो अनिलता कहिलेसम्म? अस्ति अब 2018मा पनि यस्तै भयो, अहिले पनि यो घटनाक्रमले पनि अब कुन किसिमको राजनीतिक अस्थिरता ल्याउने हो, भोलिको दिनमा पनि कस्तो अवस्था आउने हो भन्ने कुराको कुनै यो निश्चित नै नभएको कारणले चाहिँ विद्यार्थीहरूको भविष्यमाथि त प्रश्न चिन्ह खडा भयो नै। तसर्थ यसको विषयमा चाहिँ नेपाल सरकार, नेपाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय एवं परराष्ट्र मन्त्रालय एवं सम्बन्धित सम्पूर्ण निकायले चाहिँ अब चाहिँ बङ्गलादेशमा पढिरहेका अधिकांश नेपाली विद्यार्थीहरूका निम्ति चाहिँ हामीले के कस्तो अब विकल्प सोच्ने, यहीँ हामीले पढाउने स्थानान्तरण गर्ने कि अरू कुनै कुराबाट हामीले चाहिँ कसरी यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एकदमै सोच्नुपर्ने अवस्था आएको छ।
अब नेपालमा छ नि तपाईँहरूलाई इन्टर्नसिपको कुरा गर्दाखेरि होइन, गर्नको लागि कानुनले बाधा अडचन छ अथवा कानुनले गर्न मिल्छ कि मिल्दैन? ठ्याक्कै भन्नुहोस् त, कानुनले सहयोग गर्छ कि गर्दैन तपाईँहरूको माग सम्बोधन गर्न?
अब हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि ऐन र कानुन भनेको त देश र जनताको भलोकै लागि बनाउने त हो नि, होइन ऋषि दाइ?
कानुन बाधक छ कि छैन? ठ्याक्कै मेरो प्रश्न तपाईँलाई त्यहाँनिर।
जब ऐन र कानुन नै देश र जनताको हितमा आउँदैनन् भने त्यो ऐन र कानुन हाम्रो किन बनाइन्छ, के कामको? तसर्थ हामीलाई चाहिँ कस्तो, हाम्रो माग चाहिँ के हो भन्दाखेरि ऐन र कानुन चाहिँ हाम्रै भलोको निम्ति हुनुपर्छ। तसर्थ यो इन्टर्नसिप गर्नेको लागि जुन जुन छ नि, जहाँ पढ्यो उतै इन्टर्नसिप गर्नुपर्ने, जबकि हाम्रो कलेजले, हामी पढेको विश्वविद्यालयले, कलेजले चाहिँ तिमीहरू आफ्नै देशमा गएर पनि इन्टर्नसिप गर्न सक्छौ भन्नुहुन्छ। तर यहाँका मेडिकल काउन्सिलले, यहाँका सम्बन्धित निकायले चाहिँ हामीलाई के भन्नुहुन्छ भन्दाखेरि तिमीहरू जहाँ पढ्यौ त्यतै सकेर आऊ भन्नुहुन्छ, होइन? तसर्थ हामीलाई चाहिँ हाम्रो चाहिँ क्वेसन के छ भन्दाखेरि त्यो कानुन संशोधन गर्न किन सकिँदैन? यता भनौँ राजनीतिक स्वार्थसँग सम्बन्धित धेरै कुराहरूमा चाहिँ हामीले जुन बेला मन लाग्यो त्यो बेला हामीले हाम्रो समूह सिन्डिकेट बनाउने, समूह बनाउने, संशोधन।
त्यसो समाधानको उपाय के छ ठ्याक्कै भन्छ नवीन यादवजी, समाधानको उपाय खोजौँ अब ठ्याक्कै।
समाधानको उपाय एकदमै सरल छ। यसलाई चाहिँ हामीले चाहिँ यो विद्यार्थीको हकहितमा चाहिँ हामीले त्यहाँबाट पढिसकेका विद्यार्थीहरूलाई चाहिँ हामीले आवश्यकता र इच्छा अनुसार, आवश्यकता अनुसार चाहिँ हामीले नेपालमै इन्टर्नसिप गर्न पाउनुपर्छ भन्ने कुरालाई चाहिँ हल्का लचिलो बनाएर चाहिँ ऐनलाई संशोधन गर्न चाहिँ एकदमै नै जरुरी छ, जुन चाहिँ सकिन्छ पनि।
अब विद्यार्थी राजनीतिबाट सत्तामा पुगेको हसिना छ नि, विद्यार्थी आन्दोलनकै कारण प्रधानमन्त्रीको कुर्सी छाड्न बाध्य हुनु पर्यो र उहाँ बङ्गलादेश छोडेर भारतमा जानु पर्यो।
हजुर हजुर दाइ,
भनेपछि त्यति शक्तिशाली छन् बङ्गलादेशका विद्यार्थीहरू, तपाईँ त त्यहाँ पढ्नुहुन्छ।
हजुर दाइ, हजुर दाइ, यो विद्यार्थी भन्दा पनि कस्तो भयो भन्दाखेरि बङ्गलादेशको भन्दा पनि विद्यार्थीको र युवाको जुन युवा जमातमा जुन शक्ति हुन्छ त्यसले चाहिँ कुन किसिमको चाहिँ परिवर्तन ल्याउन सक्छ, क्रान्ति ल्याउन सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो अहिले बङ्गलादेशमा भएको यो परिदृश्य। तसर्थ मलाई के लाग्छ भन्दाखेरि युवा र विद्यार्थीमा जुन बढ्दै गएको बेचैनी, बढ्दै गएको असन्तुष्टि, रुष्टतालाई चाहिँ सम्बन्धित निकायले, सरकारले चाहिँ भनौँ प्राथमिकता दिएर सोचेनन् भने चाहिँ यसले चाहिँ यस्तो अवस्था पनि ल्याउन सक्छ है भन्ने कुरा चाहिँ सम्पूर्ण यो बङ्गलादेशमा मात्र होइन, अफगानिस्तान, श्रीलङ्कामा मात्र होइन, नेपाल लगायत यो साउथ एसियन कन्ट्रीलाई नै हामीले दिएको एउटा ठुलो लेसन हो, ठुलो पाठ हो जस्तो लाग्छ। तसर्थ विद्यार्थी र युवा जमातमा, युवा शक्तिमा चाहिँ यो यस्तो पावर हुने रहेछ। र यदि हामीले विद्यार्थी मैत्री, युवा मैत्री हामीले संविधान बनाएनौँ, युवा मैत्री, विद्यार्थी मैत्री हामीले चाहिँ हाम्रो कार्यदिशा बनाएनौँ भने चाहिँ यस्तो पनि हालत हुन सक्छ है भन्ने कुराको त एकदम ज्वलन्त उदाहरण हो ऋषि दाई, बङ्गलादेशको अहिले घटेको घटना, परिघटना।
त्यसमा नेपाली विद्यार्थीहरूले बङ्गलादेशबाट सिक्नुपर्ने पाठ के के त ठ्याक्कै?
एकदमै सिक्नुपर्ने पाठ छ दाइ। अब हामीले चाहिँ यहाँ कुनै एउटा विशेष पार्टीको झन्डा बोकेर, झन्डा मुनि बसेर हामीले चाहिँ, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामी युवा विद्यार्थीहरू पनि विभिन्न पार्टीगत रूपमा चाहिँ विभाजन भएका छौँ। देशभक्तिको कुरामा भनौँ हामी एकदमै एक हुन जरुरी छ। नेपालमा पनि थुप्रै समस्याहरू, व्यथितिहरू, भ्रष्टाचारका कुराहरू एकदमै बढिरहेको छ। हामीले शिक्षा, स्वास्थ्य, रोजगार, कृषि जस्ता यो जुन प्राथमिक विषयहरू छन् यसमा चाहिँ हाम्रो कुनै पनि भनौँ हामीले चाहिँ अहिले देखिरहेको निराशाजनक उपलब्धि छ, उपलब्धि नै छैन भन्दा हुन्छ। विद्यार्थीहरू बाहिर जान पलायन भइरहेछन्, बाध्य भइरहेछन्। भनौँ न अस्ति भर्खरै हामीले न्युज हेर्दाखेरि लाखौँ विद्यार्थीहरू विदेश जान बाध्य भइराख्नु भएको छ। तसर्थ बङ्गलादेशबाट हामीले चाहिँ सिक्न जरुरी के छ भन्दाखेरि हामीले हाम्रै देशको लागि चाहिँ कहिले सोच्ने, जहिले हामीले देश छोडेरै बाहिर जाने हो भने अब आउने हाम्रो पुस्तालाई पनि हामीले चाहिँ अब अहिलेदेखि मेरो अब आउने मेरो छोराछोरीको लागि पनि मैले अहिलेदेखि सोच्नुपर्ने भयो। मैले अब उनीहरूलाई कुन देश पठाउने त भन्ने कुराहरू चाहिँ हामीले चाहिँ अब विद्यार्थीहरूले, युवाहरूले चाहिँ अब देश बनाउनुपर्छ। यो व्यथिति, भ्रष्टाचार, कुरीतिको विषयमा चाहिँ सामूहिक हाम्रो एउटा जुन एकताबद्ध तरिकाले हामी लागेनौँ भने हाम्रो हालत एकदमै, हामी नेपाल एकदमै पछाडि पर्न सक्ने अवस्था देखिन्छ। र हामीले चाह्यौँ भने एकताबद्ध रूपमा हामी लाग्यौँ भने चाहिँ जुन बङ्गलादेशमा जुन घटना देखियो, वास्तवमा भन्ने हो भने युवा क्रान्ति, विद्यार्थी क्रान्तिबाट नै देशको भविष्य सम्भव छ। तसर्थ सम्पूर्ण नेपाली विद्यार्थीहरू, सम्पूर्ण नेपाली युवा जमातमा चाहिँ हामीले चाहिँ देशभक्तिको पाठ सिक्न जरुरी छ। देशभक्तिको भनौँ यो दिशातर्फ हामी लाग्न जरुरी छ, जुन चाहिँ र यो असम्भव छैन। हामीले हाम्रै पालामा पनि देश बनाउन सक्छौँ, हामी मिलेर देश बनाउन सक्छौँ। किनकि हामीले जुन देश बनाउनमा जुन मान्छेहरू आइराख्नु भएको छ, जुन महाशयहरू आइराख्नु भएको छ, हामीले देखिरहेका छौँ कुर्सीको वरिपरि एउटा म्याजिकल यो जुन चेयरको गेम हुन्छ नि, म्युजिकल चेयरको गेम, त्यस्तै गेम नै भइरहेको छ होइन। पालै पालो कुर्सी फेर्ने एउटा भनौँ एउटा यो खेल नै चलिरहेको छ। र देशले अझै पनि विद्यार्थीले, युवाले, अहिलेको जेनेरेसनले पाउनुपर्ने नेतृत्व अहिले पनि नपाइसकेको अवस्थामा चाहिँ हामीले चाहिँ धेरै कुरा सिक्न जरुरी छ जस्तो लाग्छ मलाई।
Thank you so much Nabin Yadavji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. Thank you so much दाइ, नमस्कार।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली।
Radio network.